हेलो नमस्कार अनि हार्दिक स्वागत छ यतिखेरको बसाइमा नेपाली अनलाइन टिभी हेरेर बस्नुहुने तपाईँ सबैलाई नमस्कार। म सुभाष साई। आज हामी फरक विषयवस्तुमा छौँ। के हो भन्ने कुराहरू हाइलाइट त हेरिसक्नु भएको छ तपाईँ, तैपनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज नेपाली कामगार शिवसेना राष्ट्रिय अध्यक्ष मास्टर थापाज्यूसँग छौँ हामी। उहाँसँग पहिलो त स्वागत छ।
जय नेपाल, जय भारत, जय कामगार। दसैँको हार्दिक शुभकामना। प्रवासमा बसेका दिदी बहिनीहरू जो नेपाल पहुँच्न सक्दैनन् उहाँहरूलाई मेरो सादर आमा बुवालाई चरणपस और सानालाई आशिष।
के छ अहिले पछिल्लो चरणमा तपाईँको कतिको भइरहेछ काम धन्दाहरू, नेपालीहरूलाई कतिको सहयोग हातदान कतिको भइरहेछ? तपाईँ मास्टर थापा भनिसकेपछि अहिले पछिल्लो चरणमा नेपालीहरू दमदम चिन्ने भइरहेको छ। तपाईँले हरेक प्रोग्राम स्टेजमा दुःख परेको ठाउँमा आउँदै आउनुहुन्छ, जस काम राम्रा काम गरिसकेपछि पछिल्लो चरणमा अहिले कस्तो छ कन्ट्याक्ट तपाईँहरूसँग?
अहिले यो तेस्रो पिँढी भने नि भयो। मैले 45 सालदेखि कन्टिन्यू गर्दा गर्दै अहिले अब दादाजी थिए, बुवा थिए, अहिले नातिसँग नै म काम गर्दैछु। खुसी लाग्छ। युवाहरू अहिलेका यो तेस्री पिँढी हाम्रो नेपालीको युवा छन्, पढालेखा छन्। अहिले वाचम्यानका छोराहरू भएर अहिले इन्जिनियर छन्, डक्टर छ, साइन्टिस्ट छन्, बिजनेसम्यान छन्, होटल चलाउँदैछन्, राम्रो कर्पोरेट कम्पनीमा गइराख्नु भएको छ। खुसी लाग्छ। अरू पढालेखा भन्दा नेपाली समाज हामी पछि किन थियो भने शिक्षा कमी भएर पहाडी क्षेत्रमा। त्यसो हुँदा अहिले पहाडी क्षेत्रमा पनि लाइट पानी गइसकेपछि युवाहरूले पढाइ सुरु गरे, डिग्री पुरा गरिसकेपछि शिक्षा आइसकेको छ। क्यानाडा, अमेरिका गइराखेका छन्। भारतमा पनि जो क्षेत्र थियो बिस्रिरहेका छन्, उहाँहरूले राम्रो बिजनेसतिर लाग्नु भएको छ। बिजनेस गरेर है हामी आगे जान सक्छौँ भन्ने हाम्रो समाजलाई पनि थाहा भइसकेको छ। र अहिले जसरी आज पनवेलमा प्रोग्राममा आयौँ, तेजेश विशीजीले मिनिमम 8 साल 9 सालदेखि कन्टिन्यू प्रोग्राम गर्छन्। उहाँले संस्कृत प्रोग्राम गर्छन् और कलाकारको नोक्सान भएर पनि नेपालबाट कलाकार बोलाएर हर दसैँ तिहारमा उहाँले गर्नुहुन्छ। उहाँलाई त्यस्ता मान्छेलाई साहस दिनको लागि हामीलाई आउनै पर्छ। मलाई यहाँ आउन पनि 3 घन्टा लाग्छ, जान 3 घन्टा लाग्छ, फेरि पनि हामीले काम छोडेर उहाँको लागि आउनै पर्छ। समाजमा रहेपछि समाजलाई सुधार्न, हरेक समाज एकै जस्तो हुँदैन, सुधार्ने पनि हाम्रो दायित्व हो, ऐना देखाउने हाम्रो दायित्व। समाजसेवा भनेको त्यस्तो हो, गलत सबै हुन्छन्, गलत छ भने त्यहाँ छोडेर जाने होइन। बहुत संस्थाहरूले यस्तो गर्दा त्यहाँ त्यस्तो भयो त्यस्तो, म उहाँलाई पनि भन्न चाहन्छु हामी त्यहाँभित्र गएर त्यसलाई सुधार गर्नुपर्छ। जस्तै कपडा धोएर पेन्छौँ हामीले, इस्त्री गरेर धोएर मात्रै पेन्न सक्दैन, धोएपछि इस्त्री पनि गर्नुपर्छ।
बिचमा एउटा नेपालीलाई भारतमा अलिकति नेपाली र नेपालबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति समस्या आउने, आधार कार्ड बिना यहाँको प्रुफ बिना अलिकति आउने भन्ने विषयमा के थियो, अहिले कस्तो छ र त्यो विषय कस्तो रहेको थियो बिचमा?
अहिले केन्द्र सरकारले तपाईँ बिचमा यो जान्न जरुरी छ, नेपालीहरूलाई, नेपालीलाई र भुटानीलाई नागरिकता दिनका लागि रुकावट छैन। त्यो बङ्गलादेशको लागि क्रम ल्याएको। हामी के गर्छौँ भने नेपालीको गल्ती छ क्या, उहाँ पनि नागरिकता लिएको छ, यहाँ पनि नागरिकता लिएको छ। तपाईँ नागरिकता लियो, लेकिन उहाँको यहाँ सो नगर्नुहोस् न। तपाईँ पहिले लिइसक्नुभयो, त्यो इन्क्वायरी छैन यहाँ। लेकिन यहाँको आधार कार्ड तपाईँलाई बनाउनु छ भने, प्यान कार्ड छ भने तपाईँलाई रासन कार्ड मिल्न सक्छ। घर छ भने तपाईँको या त भाडामा बसेको छ त्यसले लेटर दिन पर्यो, या त स्थानीय एमएलएले नगरसेवकले म यसलाई चिन्दैछु भने त्यो प्रोसिजर छ। और दोस्रो कुरा, बिचमा भारत मन्त्रीले अमित शाहजीले पार्लियामेन्टमा पनि भन्नुभएको छ नेपाली और भुटानीलाई नागरिकता दिन हामीले रोकाउन सक्दैन, दिए हुन्छ भनेर। त्यो क्लब अहिले आउनै बाँकी छ। त्यसले हामीलाई केही पनि प्रब्लम छैन। नजानेको भएर, बरोबर जग्गा नपहुँचेको भएर आधार कार्ड नमिलेको।
ए त्यस्तो भएपछि अहिले जे होस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भारतमा त्यस्तो खालको केही समस्याहरू छैन?
समस्या त नपहुँचेको जग्गामा समस्या छ। जसरी अब म नेपाली कामगार सेना आज 22 सालदेखि काम गर्दैछ। भारतको ट्रेड युनियनको त रजिस्टर भएको नेपालको राजनीतिक होइन, यहाँको संविधानको अन्तर हामीले काम गर्छौँ। हामीले अगर लेटर पेड लेटर दियो भने हलको पनि डिस्काउन्ट 50% हुन्छ। यो हामी हर जग्गा सबैलाई थाहा छैन। ट्रेड युनियनलाई यति पावर छ कि 1 मिनटकै पगार उसले सेठले दिनपर्छ। घर काम गर्ने बहिनी हो, भाइ हो, कोही पनि कामगार भनेको श्रमजीवी हो, त्यसको आवाज हो। म बार बार भन्छु, यहाँहरू के गर्छ हामी नेपालीहरू, कोही राजनीतिक पार्टी छ नेपालको, जो पनि पार्टी रजिस्टर पार्टी छ
होइन, अहिले पछिल्लो चरणमा नेपाली कामदार सेना भन्ने कुराहरू, शिवसेना भन्ने कुराहरू त्यति कतिपयलाई जानकारी पनि हुनसक्छ, नत्र यहाँ कतिपय सङ्गठनहरूले हामी गरिदिन्छौँ भन्ने तर काम नगर्ने, खालि फुकटमा बिचमा ल्याएर अलपत्र पारिदिने, पैसा मात्रै खाने, उल्टै पैसा खाने, कामहरू नगरिदिने सङ्गठनको यहाँ धेरै ठाउँबाट कम्प्लेन आउँदै गर्दा त्यो कम्प्लेन तपाईँहरूसँग जनताको अलिकति तपाईँहरूसँग राय सल्लाह आयो कि नै?
नै आएको छ, कम्प्लेन आउँछ।
केही सुझाव सल्लाह आयो, केही आयो?
हाम्रो के छ भने भाइ, हाम्रो बान्द्रामै अफिस छ, एउटा पुनामा छ, अहिले सुरतमा खोल्दैछौँ, दिल्लीमा छ। म राष्ट्रिय अध्यक्ष भारतभरको भएको हुनाले जब तक हामीलाई यस्तो छ कि हामी मेम्बर जब तक बन्दैन, सालको 300 रुपियाँ हुन्छ, 150 रुपियाँ जो पनि हुन्छ, त्यो एक फर्म हुन्छ लेबर युनियनको, त्यो भर्न पर्छ तपाईँले। त्यो साल सालमा त्यसको I card दिइन्छ हामीले, त्यो पाउती हुन्छ, त्यो लिगली भयो। त्यो हामी सुप्रिम कोर्ट तक जान सक्छौँ, high court, labour court, supreme court तक लड्न सक्छौँ। बाँकी राजनीतिक पार्टी गर्न सक्दैन, वकिललाई हायर गर्नुपर्छ। हाम्रो स्वयं लेबर कोर्टको वकिल हुन्छ। लेबरको यति राम्रो छैन भारतको संविधानमा, लेबर एक्ट बहुत मजबुत छ। पहिले सुनाइ लेबरको उनको मालिकको बादमा हुन्छ।
एउटा कुरा, एउटा परदेशको ठाउँमा सङ्गठनद्वारा कामहरू गर्दै गर्दा पब्लिकहरूले अलिकति उतार चढाव आउँदै गर्दा कामहरू नगरिदिने, सङ्गठनले म गर्छु भन्ने मात्र खाली फोकटमा झुटा आचरण गर्दै गर्दा त्यो विषयमा के भन्नुहुन्छ? केही बुझ्नु भएको तपाईँ त्यो विषयमा?
तो एकदम गलत हो बहुत। अहिले आज त 57 संस्था रजिस्टर भयो महाराष्ट्रमा, लेकिन 4-5 संस्था ही भागेर काम गरिरहेका छन्, सबैले आफ्नो हिसाबले गरिरहेका छन्। लेकिन जो प्रशासनको काम हो, पुलिसको काम हो, लेटरको गभर्मेन्ट टु गभर्मेन्ट काम हुन्छ या स्टेट राज्य गभर्मेन्टको काम हुन्छ, त्यसमा हाम्रो संस्थाहरूले अब 90% कसैको अफिसै छैन, गार्डनमा बसेर काम गर्छन्, पम्प रुममा बस्छन्, उहाँहरूले भाइले काम गर्छन्।
हजुर।
तपाईँको स्वयं, म त यो भन्न चाहन्छु, स्वयं तपाईँले खुदलाई चिन्नुहोस्, तपाईँ को हो, तपाईँ कोसँग कनेक्सन छ, कसले समाजसेवा गर्न सक्छ, जसले जसरी आज हामी यहाँ पनवेलमा आएका छौँ, तेजेस विशीले हल यो प्रोग्राम गरे, पुलिस आएको छ बन्दोबस्तमा शान्तिपूर्वक छ, किन मसँग जोडेको भएर उनीहरूले मसँग भने कि नेपाली कामगार छन् भने कि स्थानीय मातोश्रीसँग जोड्नुभयो उहाँ। सुन्नुहोस् न, ट्रेड
अब यो भिडियो तपाईँ कुरा गर्दै गर्दाखेरि हामीले बिचमा जोड्यौँ, तपाईँको कुरा काट्दै गर्दा यो नेपाली आम जनताहरूलाई तपाईँको विषयवस्तुमा थाहा नपाएको कि तपाईँको बारेमा नबुझेका हुन् कि या त तपाईँले चासो नराख्नु भएको, यो विषयमा अलिकति बताइदिनु।
होइन, उहाँले यस्तो छ, हामीभन्दा नेपालीमा यस्तो रहेछ मै हुँ भन्ने क्या, यति संस्था छन्, संस्थाका कार्यकर्ताले गुमराह गर्छन्, उता मैले गरिदिन्छु मैले गरिदिन्छु भन्छन्। हामीले पनि सोच्नु, जो दुखी छन्, जसो आज अहिले बम्बईमा महाराष्ट्रमा यस्तो चलिरहेको छ, यो जुना टावर भए, जुना बिल्डिङ भए टुट्दैछन्, टुटेर त्यहाँ टावर बन्दैछ। त्यहाँ हाम्रो भाइहरूलाई रहन दिएका थिए पम्प रुममा, तिनको रासन कार्ड छ, पेन कार्ड छ, त्यहाँको आधार कार्ड छ, तिनको छोराहरू त्यहाँ जन्मेको होला, तिनलाई हक बन्छ त्यो जग्गामा एउटा घर मिलोस्। कसले दिलाउन सक्छ? नेपाली युनियनले दिलाउन सक्छ, भारतको संविधान लेबर एक्टले दिलाउन सक्छ। नेपाली कामगार सेनासँग आयो भने त्यस्तै हामीसँग अरू पनि संस्था 3-4 युनियन महाराष्ट्रमा रजिस्टर छन्, कोही पनि युनियनसँग, युनियन होइन ट्रेड युनियनसँग गएर तपाईँ लड्यो भने, ट्रेड युनियनले लड्यो भने तिनलाई त्यो घर मिल्न सक्छ। यानि कि तिनलाई लाखौँ करोडको भइसकेको छ घर अहिले त्यहाँ। त्यो सानो पम्प रुम थियो, तिनलाई हक बन्छ त्यहाँ, त्यहाँको डकुमेन्ट बनेको छ भने हाम्रो मान्छेलाई तिमीले घरको बदले घर दियो भने हामीले कोर्टमा लड्न सक्छौँ लेबर युनियन। त्यो जानकारी जरुरी छ। आज भाइ तपाईँको माध्यमले भन्न चाहन्छु, कल्याण डोम्बिवली पनवेलतिर बहुत चलिरहेको छ, 3 मालाको बिल्डिङ तोडेर अचानक राति राति निकालिदिन्छन् तिनलाई, अरू सिक्युरिटी ल्याएर राखिदिन्छन्, यस्तो बहुत भइरहेको। उहाँ भाइहरूलाई भन्न चाहिँ सम्पर्कमा आउनुहोस्, म नभए सेना भवन छ हाम्रो दादरमा, सेना भवनमा जानुहोस्, पहिला मालामा त्यहाँ स्वयं दरबार लाग्छ, मान्य उद्धव ठाकरेजीको दरबार लाग्छ त्यहाँ हप्ता बुधबारको, हाम्रो मान्छेहरू त्यहाँ बसेका हुन्छ, त्यहाँ तपाईँ त्यहाँ पहुँचे पनि तपाईँको
त्यसो भए अब तपाईँले अलिकति बताइदिँदै गर्दा जनताले अहिले नेपाली दाजुभाइ तथा दिदीबहिनीले कुनै पनि समस्या पर्दा तपाईँले डाइरेक्टली कन्ट्याक्ट गरेर पनि जान सक्छन्
डाइरेक्ट गर्नुहोस्, मेरो त 24 घन्टा मोबाइल चालु छ।
होइन? कतिपय पब्लिकहरूको यो गुनासो थियो कि उहाँसँग कसरी पुग्ने भन्ने कुराहरू हामीसँग फोन आउँदै गर्दा हामीले त बारम्बार भनेका थियौँ कि जानुहोस् तपाईँ डाइरेक्टली पनि भनेको थियौँ, तर अब तपाईँ एकचोटि भिडियोमा पनि भनिदिनुहोस्, तपाईँ डाइरेक्ट आउनु होला, मेरो नम्बर लैजानु होला, फोन गर्नु होला भनेर पनि तपाईँ।
म कतिपल्टि मैले हर स्टेटमा भनेको छु, मसँग बान्द्रामा म बस्छु 1 बजेदेखि 5 बजे तक, कहीँ गइनँ भने कम्पलसरी 1 देखि 5 तक त्यहाँ बसेको हुन्छु म, सन्डे त अझै बस्छु म। डाइरेक्ट आए हुन्छ बान्द्रामा उत्रेर, स्टेसनमा उत्रेर 7 मिनट हिँडेर आए पनि तपाईँ गान्धीनगरमा त्यहाँ कसैले पनि पठाइदिन्छ तपाईँ, Gandhinagar building number 37, Bandra east Gandhinagar building number 37 दोस्रो मालामा।
हस् त, धन्यवाद छ। अब अन्तिममा भिडियो हेरेर बस्नुहुने तपाईँ पब्लिकलाई के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु, दसैँ हो, सबैलाई दसैँलाई मनाऊ, युवाहरूलाई भन्न चाहन्छु, अरू जो हामी प्रवासमा आएका छौँ, प्लिज रक्सी मासुले गर्दाखेरि बहुत कार्यक्रमको नाम खराब भएको छ, मारामारी भएको छ, काटाकाटी भएको छ, फल मिल्न मुस्किल भइरहेको छ। तपाईँले रक्सी सम्हालेर खानुहोस्, रक्सीले तपाईँलाई नखाओस्, रक्सीलाई त टनिक बनाएर खाउँ। एक नेपालीले गर्दाखेरि हजारौँ नेपालीको काम मिलेको छैन, रोजीरोटी छिन्ने नौबत आएको छ र प्रशासनले त्यसको पनि प्रश्न चिन्ह लगायो भने हामीलाई काम मिल्न पनि मुस्किल होला। पुलिस चोरी डकैती त गर्दै थिए, अब यो रक्सीले गर्दाखेरि नाम बहुत खराब भइरहेको नेपाली जनताको। त्यस्ता तत्त्व कहीँ मिले भने मलाई त्यसको श्रीमतीले फोन गरिदिए नि हुन्छ। म
हस् त, धेरै धेरै धन्यवाद छ। यतिखेर हामीसँग हुनुहुन्थ्यो, हामीले इन्टरभ्यू लिँदै गर्दा कुरा गर्दै गर्दा उहाँले सबै कुराहरू भनिसक्नु भएको छ र भिडियो अन्तिमसम्म हेर्नुहोला, फेरि पनि भेट्नेछौँ। तपाईँका कुनै पनि समस्याहरू छन् भने हामी उहाँको कन्ट्याक्ट नम्बर भिडियोमा राख्नेछौँ। डाइरेक्टली हामीलाई फोन नगरेर पनि उहाँलाई डाइरेक्टली फोन गरे पनि उहाँसँग भेट्न सक्नुहुन्छ। धन्यवाद छ।
जय नेपाल।
बम्बे अनलाइन टिभीमा जोडिनुभएका दर्शकवृन्दहरूमा नमस्कार। म सुभाष साई भारतको जुनसुकै ठाउँमा हुने घटना सत्य तथ्य बारेमा सूचना तथा विज्ञापन ल्याएर आउने गर्दछौँ। यदि कुनै घटना, सूचना तथा विज्ञापन रहेमा स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुहरूतर्फ।